ओके साका लाइन गएको एममा माको 9 बजे लाइन आएको छ, 7 बजे गएको। साकार एके लिल बुद्ध दीक्षिता कार्की बुढाबुढी कम्बो भएछ यहाँ। अहिले भेट्न आऊ छ गीतको नाम चाहिँ एयु एमभी छ त्यसमाथि। मेरो नाम भी बुटोल ओजी रेकर्ड्स। यसको के छ कस्तो छ हेर्दै हालौँ। यसको न्यु म्यु के थियो त्यो वाइबी इन्टरटेनमेन्ट। अहिले भेट्न आऊ एयु होइन र मेरो त स्टुडेन्ट नि कसको रे?
भेट हाम्रो आजकल सधैँ हुन्छ कुरा तिम्रो र मेरो माया नै परे जस्तो सुन्छ। अस्ति अस्तिसम्म मायामा फस्ने काम त म गर्दै गर्दिन भन्दै थियौ त।
आफ्नै लाइफस्टाइलसँग आफ्नै लाइफसँग मिल्छ यो लिरिक्स चाहिँ। अस्तिसम्म त मायामा फस्दैन भन्ने कुरा गर्थ्यो, अहिले चाहिँ हाम्रो मायाको चर्चा हुन्छ टाइप सिट। म उता प्याराडाइम क्लिपतिर जान चाहेन, म त्यो टक्सिक अडियन्स पर्न चाहन्न रे। ल ल
आजकल सधैँ हुन्छ कुरा तिम्रो र मेरो माया नै परे जस्तो सुन्छ।
ल यो के रे यो कुरा नगरेर भिडियो चाहिँ बवाल लागिसकेको छ मलाई।
अस्ति अस्तिसम्म मायामा फस्ने काम त म गर्दै गर्दिन भन्दै थियौ त।
ट्याटु रहेछ है,
जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, जसरी हुन्छ तिमी मलाई अहिले भेट्न,
जसरी हुन्छ मलाई अहिले भेट्न आऊ।
अहिले भेट्न।
त्यस्तो डान्स पनि आउँदो रहेछ है, मैले फर्स्ट टाइम देखिरहेको छु तर।
आजकल म जब बसिरहेको छु तिम्रो नाममा, नहेर न तिमी मलाई त्यसरी फसाई मलाई छोडी
यो उसले ठ्याक्कै जुन यो एक्ज्याक्ट के म्युजिकलाई के भन्छ नि, जुन उसले गर्छ नि, यो दीक्षिताले गर्छ नि त्यो तिमी र म भन्ने त गीत पनि छ, त्यो पनि भयो। आरएनबीको पनि के सब जनर होला नि, त्यो सब जनरको नाम एक्ज्याक्ट के भन्छ कसैलाई आइडिया छ भने भनिदेऊ न।
त्यसरी फसाई मलाई छोडी जाने हो कि हिजो राति सपनीमा तिमीलाई म खोजिरहेको थिएँ, हुनुपर्ने छेउमै तिमी हुन्छौ कहाँ यहाँ बाहेक।
के
चाहिँदैन मलाई केही पनि, राखेछु तिमीलाई।
त्यो बेडको यस्तोबाट लिएको सर्ट पनि राम्रो छ जसले सोचेको। Shout out to director
सत्य छ यो कुरा, सत्य छ यो कुरा,
Young Lion.
मलाई पनि फस्न मन थिएन,
उसले फोन गरिरहेको थियो, अब यत्रो बेर सुन्यो, अब बुद्धको पालो। Let's go.
सत्य छ यो कुरा,
मलाई फर्स्ट मन थिएन रे है,
मलाई पनि फस्न मन थिएन, तर अब डुब्न गहिराई बाँकी रहेन। जान दिन्न तिम्रो माया खेर।
मलाई के यिनीहरूले चाहिँ कस्तो के लाग्यो, कस्तो मलाई रियल लाइफसँग जोड दिइराख्यो क्या दिमाग। मलाई पनि फस्न मन थिएन, तर यिनीहरू रिलेसनको थाहा भएर हो किन त, यदि रिलेसन हुन चाहिँ हामी यो जोड्दैन त्यस्तो कुराहरू।
सत्य छ यो कुरा।
ल फस्न मन थिएन,
मलाई पनि फस्न मन थिएन, तर अब डुब्न गहिराई बाँकी रहेन।
यो चाहिँ डुबिसक्यो
जान दिन्न तिम्रो माया खेर, अघि बढ्छु अब तिमीलाई सँगै लिएर।
के
त्यसैले भन तिम्रो मनमा के छ, यो मनले थाम्न सकेन हामी दुई बिचको दूरी, त्यसैले आइदेऊ म लिएर। आज नै आउँछु तिम्रो घर, मलाई पनि लाग्छ त्यस्तै डर, तर देख्छु म सपना हाम्रो घर बसेको, तिन चारवटा नानी तिम्रो मेरो भावना तिमी बुझ, तिमी आफ्नो मनको कुरा सुन, कहिले पनि दिन्न तिमीलाई दुःख, तिमी र म सधैँ सधैँलाई, दुःख नदिउँ हाम्रो मनलाई।
जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, अहिले अहिले भेट्न, अहिले।
यति थियो भर्स सानो भयो यार। जसरी हुन्छ तिमी अहिले भेट्न आऊ।
Shit. यो सर्ट क्रेजी थियो। Thomas CM, Sayuj, let's go. Star of the show Dikshita Karki. Okay, फेरि लाइन गएर मा कसम वाक्क बनाइसक्यो मलाई लाइन। हामी कहाँ थियौँ? ए सागरको भर्स, सागरको भर्स सानो त थियो, त्यसमा त हल्का मैले अझै अलिक राम्रो आश गरेँ सागरको भर्स चाहिँ अनेस्टली भन्दा, किनभने हामीलाई लिरिकल ऱ्यापर रिटर्न, ए लिरिकल साकार रिटर्न चाहियो। भगवान् प्लिज, यो मान्छेको पपुलर गीतै लभ सङ छ, मा कसम पपुलर गीत यो मान्छेको। मलाई टेक्निकल राइटिङ चाहियो होइन, मलाई कमर्सियलले पनि यो मान्छे क्रेजी हो, राम्रो राइटिङ छ उसको होइन। तिम्रो वर्णन गर्न आउन्न मलाई होइन, म त्यति दामी त्यो टाइपको भए पनि सही हुन्थ्यो होला यार। अलिक आश थियो त्यस्तो, मलाई ब्याड लाग्यो होइन, अलिक उसको राइटिङको लेभल पहिला देखे अनुसार चाहिँ त्यति मात्र भन्न खोजेको। अनि के भन्दै थिएँ, अनि त्यो म्युजिक के भन्नु भन न यार, यो मान्छे कस्तो मलाई यो भोकल चाहिँ अरिब लाग्छ यार, दीक्षिताको म्युजिकहरू कस्तो अलिक युनिक चाहिँ लाग्छ मलाई। ए भिडियो मात्र राम्रै छ, भिडियो राम्रो चाहिँ छ है, मान्छेले भन्नु पायो भिडियो मात्र राम्रो छ भनेर पनि, अब ऊ आफ्नो पर्सपेक्टिभको कुरा हो, सबलाई मनपर्छ यस्तो टाइपको म्युजिक भन्ने पनि हुँदैन। म त त्यस्तोमा भइसकेँ अब त, मैले म्युजिक भन्ने कुरा हरेक सब्जेक्टिभ भइसक्यो। अब एकदम हिट गीत कसैलाई मन नपर्ने अनि कसैलाई तिम्रो फेभरेट ऱ्यापरहरूलाई एकदम वाइक लाग्न पनि सक्छ। अब त्यो भनेको एकदम सब्जेक्टिभ कुरा हो केटाहरू, त्यसैले मेरो कुराले सिरियस लिनु भएन अनि अरूले भनेको कुरा आफूले सिरियस लिनु भएन, मेरो कुरा त्यही हो। यति भन्दै अरू गीतहरू के के छ नेक्स्ट मैले गर्दैछु Pandey jokes. Let's go, peace out.